Good morning all of you, welcome back to our channel Shanti Official 1 2 and 3। आज भने चाहिँ यो सिङ्गोनियम प्लान्ट हेरिरहनु भएको छ, यसलाई चाहिँ अलिकति मेन्टेन गर्नुपर्ने छ। यो फ्यार्र भएको छ नि त, फ्यात्त परेको छ। सो यसलाई चाहिँ अब लट्ठी सट्ठी हालेर अनि यसलाई ठ्याक्क टक्क टक्क टुक्क पार्नु पर्यो भनेर भनिरहेको हो। आज स्याटरडे, त्यही भएर त्यो गर्न लागिरह है। अनि त्यसको लागि चाहिँ लट्ठी बनाउनको लागि मसँग खुकुरी छ। मैले खुकुरीले अब मम्मीले बोलाइरहनु भएको छ, अब खुकुरी लगिदिन्छु त्यो लट्ठी बनाउनलाई है। अहिले देखाउँछु। आज चाहिँ यो सिङ्गोनियमको हामीले मेन्टेन गर्न लागिरहेको छौँ है त गाइज। ल मम्मी खुकुरी है, अब मम्मीले चाहिँ माथि गएर त्यो लट्ठी बनाउनुहुन्छ।
अनि त्यो के अरे झिलिमिली टेप थियो नि, त्यो झिलिमिली टेप पनि खोज्छ छ
त्यो झिलिमिली टेप कता छ, कता छ?
तल, त्यो तल उ थियो नि।
चाहिँदैन होला हौ मम्मी। आज यसलाई पनि कटिङ गरेर बुसी बनाउनु पऱ्यो। एउटा मात्रै भएर त्यहाँनिर ऱ्याङ्ग भएको छ। अनि यसलाई सबै कटिङ सटिङ गरेर ट्याक्कटुक्क पार्नु पऱ्यो भनेको छु है गाइज। यसलाई पनि एउटा ट्यान्ड्राङ्ग एउटा मात्र छ नि त यहाँ, ट्यान्ड्राङ टुन्डुङ भएको छ। अब यसलाई मिलाएर गर्नु पऱ्यो। अनि मैले अस्ति नै सबै काटेर फेत्तै लाएर काटिदिएको यो एरो हेडलाई चाहिँ अहिले यस्तो बुसी भएर आएको छ है। ओए यता यताबाट पनि आउँदैछ, नयाँ नयाँ पनि आइरहेको छ, यो हेर्नु सक्नुहुन्छ है। ल यो मनसुनमा पनि तपाईँहरूले मनसुन महिनामा पनि हजुरहरूले चाहिँ कटिङहरू प्रोपगेसनहरू गर्न सक्नुहुन्छ, राम्रोसित हुन्छ। र यो मनी प्लान्टको यो भेराइटी यस्तो हो कि गाइज, यो लो रोग लागेर यस्तो भएको हो, मैले त बुझ्नै पनि सकिनँ है। यस्तो भइरहेछ यो होइन, यस्तो यस्तो भइरहेछ होइन। म त यहाँ दुई थरीको मनी प्लान्ट छ कि एक थरीको छ, मैले हेरेर चेक गर्नुपर्छ। तर तलबाट हेर्दाखेरि चाहिँ एउटा मात्रै छ है। ल अब हाम्रो मम्मीले चाहिँ यहाँ त्यो बनाइदिनु लाउनु भएको छ। तर एउटा यो त सानो हुन्छ नि मम्मी, यो त
अब ठुलो बनाउनु हुन्छ राम्रो देख्दैन, ठिक्क हुन्छ। दह्रो भइगयो नि, दुईवटा दुई दुईवटा बनाउने हो।
दुई तिनवटा गाडिदिनु पर्ला है। हाम्रो हेर्नु त कम्पोस्ट बिन गाइस, प्लान्टहरू रोप्ने रहर मात्र गरेर नि हुँदैन, यसलाई कति मेहनत इन्भेस्टमेन्ट छ, समयको पैसाको है, स्याहार सुसार गर्नु पर्यो। कति राम्रो भर्बिना, हामीलाई यसको नाम थाहा थिएन, अहिले नाम थाहा भयो, भर्बिना फ्लावर है। अस्ति भर्खर अस्ति नै गरेको हामीले यो कटिङ सटिङ गरेको थियो नि, टक्क लाएर कटिङ गरिदिएको थियो। यो पनि राम्रोसित आएको छ है। हजुरले त्यो भ्लग हेर्नुभएको छ भने नि तपाईँलाई थाहा होला है, मैले सबै कटिङ गरेर काटुकुटुक पार्दै थिएँ, अहिले यस्तो भइरहेछ। अनि यो पनि यसलाई पनि यस्तो भइरहेछ यो पनि है, यो सबै पहेँलो सहेँलो भइरहेछ, के भयो यहाँ छ। अनि
अब यसलाई नि
यो फुल पनि कस्तो राम्रो छ। तर प्लान्टहरू राम्रो बनाउनुको लागि रिपोर्टिङ गरिरहनु पर्ने रहेछ गाइस। अब हामीले चाहिँ थाहा भएको अनुसार चाहिँ होइन, रिपोर्टिङ गरेको गरे गऱ्यो भने चाहिँ यताउता यताउता सार्यो भने चाहिँ राम्रो हुन्छ। यहाँ देख्न सक्नुहुन्छ यो के हो, चराको गुण जस्तो होइन, यहाँदेखि तलसम्म गइसक्यो यो होइन। कस्तो राम्रो छ यो, कस्तो राम्रो छ हेर्नु त, कस्तो राम्रो। वाउ, यस्तो गर्दाखेरि पनि कति राम्रो देखिने, वाउ कति राम्रो। ल मम्मी, ल मम्मीको मेहनत हेर। ए
आइ सुलित सुलित हुन्छ के भन्नु
अलिक ठुल्ठुलो बनाउनुपर्छ मम्मी, यो सानो सानो हुँदैन।
होइन।
ड्रागन फ्रुट हेर्नु त, यस्तो ठुलो भएको छ। एउटा खाने बेला पनि भइसक्यो जस्तो लागेको छ। अब खाएर तपाईँहरूलाई पनि देखाउँछु है कस्तो छ अर्ग्यानिक हाम्रो। त्यहाँ पनि हुँदैछ, देख्न सक्नुहुन्छ है। प्लान्टलाई पनि मेन्टेनै गर्नु पर्ला जस्तो, सपोर्ट गर्नु पर्ला। यो त पातहरू सबै छर्यो, अब यस्तो गरेर टक्क बाँधेर यस्तो फ्यात राख्नु पर्ला। अनि फ्यात हेर्नु न यस्तो भयो है। अब यसलाई पनि यस्तो गरेर राखिदिनु पर्ला, यसरी मिलाएर राम्रो देखिन्छ जस्तो लाग्यो। यसलाई पनि आज गर्नु पर्यो, त्यो अर्को मनी प्लान्टलाई पनि त्यो गर्नु पर्यो। अनि यो पनि, यो मनी प्लान्ट पनि के भएको भएको हौ हाम्रो त, यस्तो पो भए यस्तो छ। यसलाई यो रोग लागेर यस्तो भयो कि यसको भेराइटी नै यस्तो खालको हो कि यसलाई के हाल्नुपर्ने हो गाइस, भनिदिनु न कमेन्ट गरेर है। यस्तो भइरहेको छ। अनि यो मनी प्लान्ट चाहिँ एकदमै टल्किन्छ कि राति, यस्तो टल्किन्छ नि त्यसको पातहरू। यसो राखिदिइरहेको। यसलाई अब स्ट्यान्डहरू पनि ल्याएर राख्नुपर्छ गाइज। अब बिस्तारै बिस्तारै गर्ने। अस्ति लिएर आएको यो, यसको अपडेट यस्तो भइरहेको छ।
यहाँ यस्तो भइरहेछ, सबै पहेँलो पहेँलो भयो गाइस। झन् यो यसमा चाहिँ बरु ऊ थियो कि जरा थियो, जरा भएको चाहिँ झन् पहेँलो पहेँलो भयो, जरा नभएको चाहिँ बरु पहेँलो के पनि भएको छैन, राम्रोसित भइरहेछ। ए, तिन चारवटा थियो, बुसी हुन्छ। यसलाई काटिदिएर अर्को बनाउँ कि क्या है, यति काटिदिनु पर्ला अब यसलाई पनि पछि। गाइस, अब घरको सबै काम सक्यो आज होइन, अनि गोसाइँ पूर्णिमा खानापिना यताउता सबै सक्यो। अब बल्ल फुर्सद भएर अब यो प्लान्टहरूलाई केयर गर्नु थियो। हेर्नु न, यो जता जता घाम छ नि त्यता त्यता फर्किन्छ। यसको चाहिँ यस्तो छ है, ठ्याक्क सोलर प्यानल जस्तो यस्तो छ। अब यिनीहरूलाई सबैलाई मिलाएर राख्नुपर्ने भएको छ। अनि यसलाई पनि म सबै फालिदिनु पऱ्यो, खाली गर्नु पऱ्यो। यिनीहरू पनि अब यो यसरी मरिसक्यो है, यो पनि यस्तै भइरहेको छ। अब अर्को पनि ल्याउनु छ तलबाट एउटा। अब यसलाई पनि लगाउनु पऱ्यो, यो पनि यतातिर फर्किरहेछ। यसलाई पनि अलिकति मेन्टेनेन्सको जरुरी भएको भएर यसलाई लग्छु म एउटा। अनि अर्को तल पनि छ, अर्को पनि लग्छु। यो एउटा यहाँ पनि छ, यसलाई पनि लग्दो भइरहेको छु। तपाईँले देख्न सक्नुहुन्छ, ल हेर्नु, यतापट्टि घाम लाग्छ नि त, उतैतिर फर्किरहेको छ। यसको चाहिँ यस्तो हुन्छ है। ल गाइस, यस्तो भएको छ मेरो। यसलाई म मिलाउँछु। ल, कस्तो झऱ्यो गाइस। अब यो मेन्टेन गर्नु छ, यसलाई पनि यसो मिलाउनु छ। यसको चाहिँ यस्तो यस्तो भएर आयो कि अलि राम्रो भएन। अब यो पनि गर्नु पर्यो है गाइस, यो पनि यसलाई पनि अलि मेन्टेन गरेर बुसी पार्नु पर्यो यो मनी प्लान्ट पोथसलाई पनि। ओके, सो इन्डोर प्लान्ट हाम्रो छ। ओके, अब यसको रिपोर्टिङ गर्न लागिरहेको हेर्नु न, यो अस्ति लिएर आएको, यसको हावा पानी इन्भाइरोमेन्ट नमिलेर होला यो यस्तो, यसको सबै पातहरू झऱ्यो, के भएको छ यसो हेर्नु पऱ्यो है। मैले यतिकै उतापट्टि लिएर आएर खपक्क यसमा मात्रै राखिदिएँ कि यस्तो भएको छ। त्यही भएर म यसलाई हेर्न लागिरहेको के छ भनेर। पहिला यसको ढुङ्गा सुङ्गा फालिदिन्छु। यसलाई यसको तल के भन्छ, पानी बढी भयो कि है, यसलाई ऊ नमिलेको हो कि के भन्छ, रुटको ऊ भएको छ कि है। रुट हेर्नु न, यहाँ तलसम्म गएकै रहेनछ बिचरा। अलिक ठुलो ठाउँमा अब रोप्नु पर्यो यसलाई। यसो गरेर एकैचोटि तिनवटा चारवटा रहेछ यहाँ चाहिँ। यसो है, के भएको छ, यस्तो रहेछ है गाइस, यस्तो भयो यसलाई, यस्तो भएको छ हेर्नु त। अब यसलाई म मिलाएर यहाँ बालुवा सालुवा भएकोमा रोप्न खोजेको छु। यसलाई मिलाएर अलिक ठुलोमा है। यस्तो गरेर अब मस्त यसलाई चाहिँ म मिलाइदिन्छु अब। खै माटै नपुग्ला जस्तो पो छ त गाइस, ठुलोमा हाल्दाखेरि त माटै पुगेन गाइस। यसलाई अलिकति माटो ल्याएर पुरिदिनु पर्ला जस्तो छ। ल, यसरी राख्नु पऱ्यो। अहिले म माटो अरूहरूको थपिदिन्छु। अनि यो चाहिँ म फालिदिन लगाएको, हेर्नु, कामै छैन पानी। यो पहिला मैले भित्र कोठामा राखेको थिएँ, अनि पछि फेरि भएन भनेर बाहिर राखिदिएको, घाम पानी घाम पानी गरेर मऱ्यो कि। त्यही भएर यसलाई पनि म छोडिदिएको अब त्यसलाई। यसरी राख्नु पऱ्यो, के हुन्छ हेरौँ। चिसो छ, पानी हाल्नु पर्दैन, यो पनि जेड प्लान्ट हो, धेरै पानी हाल्नु पर्दैन होला। ल गाइस, अब यसलाई यसरी राखिदिन्छु, हेरौँ के हुन्छ। म पुसपास पनि गरिदिन्छु टिस्यु पेपरले। हेर्नु, यसलाई चाहिँ म यत्तिकै छोडिदिनु पऱ्यो यहाँनिर। बाँच्यो भने बाँचिहाल्यो, बाँचेन भने ठिकै छ है। यस्तो छ, सबै मरिसक्यो के, यस्तै राखिदिन्छु। त मरिसक्यो, अलिअलि हरियो भएको चाहिँ अब यहाँनिर यसमा हाल्नु पऱ्यो है। यसरी राखिदिन्छु। अब यो आयो भने आइगयो, आएन भने ठिकै छ, हात धुन्छु। ओके, अब मेरो चाहिँ खास आज चाहिँ यो गर्नुपर्ने थियो, त्यो गर्ने बेलामै म अरूहरू पनि म प्लान्टहरू मिलाइदिन्छु भनेर हो।
यसलाई चाहिँ म सपोर्ट दिन लगाइरहेको गाइस है, सानो सानो यसरी है, दुई तिनवटा दुई तिनवटा सपोर्ट दिनु पऱ्यो भनेर यसरी खोजेको यसरी गाइस है। यसलाई यो चाहिँ मम्मीले बनाइदिएको लट्ठी हो। यसरी गरेर अब यहाँ डोरी पनि छ हेर्नुहोस्, डोरी पनि यसरी बाँधिदिन्छु म, यहाँ यसरी बाँधिदिएर यो अहिले उता हाम्रो स्कुलमा चाहिँ यसरी त्यो हाम्रो गार्डनर आउँछ कि, गार्डनर चाहिँ यसरी बाँधेको देखेको थिएँ कि मैले, अनि त्यही भएर मैले पनि अब सिक्दैछु, यताबाट आएर हेर्दै गर्दै गर्नुहुन्छ नि त। कस्तो राम्रो बनाउनु भएको छ क्या यसलाई। अनि इजी प्लान्ट पनि हो, अनि मलाई मनपर्छ यसको, यो चाहिँ एकदम मनपर्ने प्लान्ट भएको भएर चाहिँ ल यति चाहिँ छुटेछ हौ गाइस, यहाँ एउटा यो चाहिँ छुटेछ, त्यसलाई नि यसरी भित्र हालिदिनु पऱ्यो। यो कस्तो फ्यार्र पर्ने कि, फ्यात्त परेर ए यस्तो हुने, त्यही भएर मैले यसो यस्तो गर्दैछु है गाइस। अब अर्को भने चाहिँ यो पनि हेर्नु न, अब यसको नाम चाहिँ के हो थाहा छैन है मलाई, मेरो साथीले दिएको मलाई है, मलाई एकदम मन परेर सानो ल्याएको थिएँ, अनि यो राम्रै भइरहेछ।
यो बनाउन मासु हुन्छ नि।
म चाहिँ यसलाई ठुलो बनाएर सपोर्ट ठुलै दिन्छु भनेर गरेर यस्तो गरेर यसलाई पनि यसरी बाँधिदिनु पऱ्यो गाइस, यसरी है राम्रो देखिन्छ।
यसो पानी बिग्रिन्छ।
उहाँ स्कुलमा सबै त्यो हाम्रो
बत्तीको
गार्डनर दाइले सबै यस्तो गरेर राखिदिनु भएको छ कि, अनि मैले त्यही हेर्दै सिक्दै गर्छु आएर, त्यही गर्न खोजेको। अलिकति यसको लुक्स पनि अलि राम्रै देख्यो नि त होइन, कस्तो लाग्यो मलाई चाहिँ अलि यस्तो गरेर राख्दाखेरि चाहिँ अलि लुक्स राम्रै देख्यो कि जस्तो नि लाग्यो है। तर यसलाई यस्तो गरेर राख्दाखेरि यसलाई दुख्ने हो कि यसलाई गाह्रो हुने हो कि भनेर ल यति छुटिहालेछ फेरि, त छुट्टिने तेरेका मेरो बुढोलाई चाहिँ फेरि मसला पिस्नु भनेर आइसक्यो।
मसला पिनेर नबस्नु
एकछिन काम सकेर खानेर पिएर भेराइटी बनाएर दिएर गर्दाखेरि पनि उसलाई वास चाहियो खानेकुरा।
भेराइटी भेराइटी नुन हाल्दैमा भेराइटी हुने भयो त।
अर्को नुन चर्को भएछ गाइज। अनि खसीको मासु 3 महिनापछि लिएर आएको गाइज, त्यसमा नि नुन बढी भएपछि के चाहियो, बल्ल तल्ल बुढो।
बल्ल तल्ल लगानी गरेछ दसैँमा खाए चाहिँ खाएको थिएन।
अब दसैँमा खाइन्छ, चैते दसैँमा खाँदेखि खाएको थिएन गाइज। अनि खसीको मासु कुखुराको त ल्याउँदै खाँदै गरे हो। म त भेजिटेरियन हो गाइज होइन।
कुखुरा पनि खाएको।
अब मेरो बुढोले चाहिँ अब खसीको मासु नला आज झन् लिएर आएर पकाइदिएको, राम्रै भएन, नुन चर्को भएछ अरे भनेर मलाई भन्या भनाइ छ बिहानदेखि। अनि त्यो खसीको भुटन पनि बनाइदियो भनेको पनि बिहानदेखि त्यत्रो भेराइटी बनिसक्यो, अहिले नखाउ न बुढा भोलि पर्सि खाउँ भनेको, अँ आजै खानु पर्यो, बनाइसक्नुभयो। ल गाइज मैले यसरी यसलाई पनि यो बनाइदिएँ है, कस्तो लागिरहेछ।
अब भेजको लागि पनि त मासुभन्दा धेरै खर्च गरेर ल्याइदिएछ त्यत्रो।
अब यसलाई पनि यो सानो पुन्टुरेलाई पनि मैले यस्तो गरेर बाँधिदिनु मन लाग्यो कि, त्यही भएर मैले यो पनि लिएर आएको। अब यसलाई पनि म पुन्टुरेलाई पनि यसरी बाँधिदिन्छु है। अब सबै बानबुन कार्यक्रम हो आज गाइस, यस्तो अलिकति अलिकति यसरी बाँध्नु पर्यो, बानबुन कम्पनी भनेको जस्तै भइरहेछ। यसरी बाँध्न हुन्छ कि हुँदैन राम्रो है, प्लान्टलाई दुख्ने हो कि भनेर जस्तो पनि लाग्यो, तर केही नै हुँदैन जस्तो पनि लाग्छ, किनभने हाम्रो स्कुलको गार्डनर सर के अरे दाइले यसरी बाँधेर सबै कुरा ट्याक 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 पारे है, त्यही भएर म पनि गरिदिनु लाग्यो गाइस। खै देख्दा पनि देखिनँ हौ म त, यसरी टक्क लाएर। ए अहिले त के राम्रो त देखाएको छैन, सुकाएर परेको राम्रो हुन्थ्यो होला। मैले यस्तो गरिदिएँ, अब हेरौँ के हुन्छ। ओके अब हेर्नु न, मैले यो चाहिँ यसको कहानी छ, मेरो छोरी र म जहाँ हिँड्दै हिँड्दै गर्दाखेरि कि यो चाहिँ चिया पसलको अगाडि, मटका चियाको अगाडि रहेछ कि दुईवटा, यो एउटामा चाहिँ मैले यो रोपेको थिएँ, यो के भन्छ यसलाई चाहिँ बनी इयर्स रोपेको थिएँ, त्यो चाहिँ फुट्यो एउटा, एउटा चाहिँ छ। अनि त्यसलाई छोरी त मैले टिप्नु पर्यो भनेको है, रोप्नु पर्छ टिप्नु पर्यो भनेको त छोरी त भागेर तुफान भाग्यो कि, त्यहाँबाट पनि मैले टिपेर ल्याएँ, उसलाई लाज लागेर। अब मम्मीसँग म हिँड्दिनँ अरे लगाएर। यस्तो यो चाहिँ यत्तिकै हेर्नु नि, यस्तै राख्दाखेरि पानी पनि हाल्दाखेरि केही नै हाल्दाखेरि कस्तो मजाले बलियो भएर बसिरहेको छ है, कस्तो राम्रो। यो पनि हेर्नु केही नगर्दा नि यसरी होइन त्यसको के हो यस्तो राम्रो केयरै नगरे पनि यस्तो हुन्छ यसलाई हेर्नु है, यस्तो राम्रो केयर गरेको प्लान्ट चाहिँ फेरि मर्ला मर्छ भनेको। मेरो बुढाले फेरि यस्तो केही मनै पर्दैन होइन, कराइसक्यो त्यहाँ खाना छिटो खाना पकाएर पकाइहाल्नु भनेको छ फेरि मलाई। गाइस पकाउनु जानु पर्यो। यो र मैले त्यसलाई त गरिसकेँ हेर्नुहोस् त। अब मेरो यति बाँकी छ गाइस। हेर्नु यो प्लान्टहरूलाई स्याहार सुसार टाइम इन्भेस्ट नगरेसम्म यसले राम्रो गर्दैन, त्यही भएर यसलाई एकदमै यसरी इन्भेस्ट गर्नुपर्छ। Time, money, everything, it goes to anything, सबै कुरालाई लागु हुन्छ यो कुरा चाहिँ। Not only plant, it's goes to work, it goes to your passion, it goes to your children, it goes to your hobby है। त्यो कुरालाई पनि तपाईँले टाइम दिनुभयो भने, लगानी गर्नुभयो भने चाहिँ राम्रो हुँदै जान्छ। सो टाइम is money भने जस्तै हो है गाइस। अब यसलाई पनि अब यसरी स्याहार सुसार गरेन, राम्रो बनाएर राखेन भने त अब यो राम्रो हुँदैन, हेल्दी हुँदैन, थ्राइभ गर्दैन नि त। अब यस्तो गरिदिउँ भनेर गर्दैछु गाइस। मैले चाहिँ यहाँ जिप्टाइ खोजेको हो खासै चाहिँ मैले यसरी कि मेरो छोरीले है गाइस, एउटा फिल्म हेर्छ भने अर्को फिल्म परेछ, टेन्सन भइरहेछ मेरो छोरीलाई। यो चाहिँ अब यो डलर प्लान्ट, चाइना यो के भन्छ चाइनिज मनी प्लान्ट हो, यो चाहिँ डलर प्लान्ट पनि भन्छ यसलाई। यो चाहिँ मैले रुम प्लान्ट गराइरहेको थिएँ कि, रुम प्लान्टै हो तर हाम्रो त्यो इन्भाइरोमेन्ट नपुगेर यसरी यहाँ कुहिसक्यो, सबै कुहिएर मर्न लागिसक्यो कि यस्तो भएछ। त्यही भएर यो त डल्लै मरिसक्यो है, यस्तो भएछ के भयो। त्यही भएर यसलाई चाहिँ निकालेर म फालिदिन्छु है। यसमा चाहिँ म अर्कै रोप्छु भनेर सोचिरहेको छु। अनि यहाँ चाहिँ किन यो भयो भनेको त यहाँ किरै किरा छ भएन यसरी। त्यही भएर जहिले पनि यो हेर्नुपर्छ कि किरा सिरा छ के के हो के के हो है, यस्तो रहेछ यस्तै। अनि मलाई चाहिँ एकदमै मनपर्ने प्लान्ट भनेको त यो सिङ्गोनियम हो नि त। यो अस्ति नै मैले भाइबाट लिएर आएको त्यो जरा जरा राखेको थिएँ नि त यसमा, अनि यो सबै जरा जरा आएको छ कि गाइस। अब यो जराबाट पनि आउँदो रहेछ, जरैबाट मात्रै म हाल्छु भनेर चाहिँ तपाईँले त्यो भिडियो हेर्नुभयो भने तपाईँले थाहा पाउनुहुन्छ मैले जराबाट पनि हुन्छ कि हुँदैन भनेर गर्छु भनेको थिएँ नि त। अब जरैबाट पनि आएको छ कि, त्यही भएर यसलाई चाहिँ म यतापट्टि सारिदिउँ भनेको, मर्छ कि। तर यो स्प्रिङमा चाहिँ मर्दैन, स्प्रिङमा भनेपछि मनसुन सिजनमा चाहिँ प्रोपागेसन गर्न चाहिँ एकदम पर्फेक्ट टाइमिङ हो। यो फेरि एकदम हार्डी प्लान्ट पनि हो कि, यो चाहिँ मर्दैन कि, हार्डीवाला छ, जराबाट मात्रै भए पनि आउने भनेपछि तपाईँहरूले सकेको नि कतिको बलियो प्लान्ट भनेर थाहा पाउनुहुन्छ। यस्तो जरै जरा अड्किरहेको, यस्तो धेरै जरा अझै छ यहाँ जरा। यसलाई चाहिँ म यही रोपिदिने, यसमा चाहिँ यो मात्रै राखिदिने। यो पनि कस्तो राम्रो ह्याङ्गिङ हुन्छ, कस्तो राम्रो छ कि यो। यसरी राखिदिन्छु यसलाई चाहिँ। अब यसलाई चाहिँ म प्रपर गमलामा रोप्छु, यसमै रोप्छु म, यसमै रोप्छु यो पनि। अनि यो मैले चाहिँ अलिकति त्यो सानो सानोबाट टिपेर ल्याएको थिएँ, वाटरमा राखेको थिएँ। यो पनि कस्तो राम्रो भएको छ हेर्नु न है। अब यसले एउटालाई चाहिँ यता राख्छु, यसलाई पनि यसमै जोडेर अलिक ठुलो बनाएर यसरी राखिदिनु पऱ्यो भनेर ल्याएको। यो चाहिँ यत्तिकै राखिदिन्छु एउटा चाहिँ, अनि यसरी जोडेर म राखिदिन्छु गाइस। मलाई चाहिँ एकदम मनपर्ने यो सिङ्गोनियम प्लान्ट एकदम मनपर्छ मलाई चाहिँ, मेरो फेभरेट प्लान्ट हो, फेभरेट फेभरेट है। अनि यो चाहिँ एकदमै सहज बलियो पनि छ कि, पानी कति दिनमा हाल्दा पनि यो चाहिँ एकदम राम्रो भएर बस्छ। त्यस्तो धेरै केयर चाहिँदैन कि हामी अल्छीलाई, म अल्छी छु नि त त्यति। अब म हप्तामा एक दिन मात्रै हो पानी हाल्ने पनि, सबै गर्ने पनि एक दिन हो। त्यही भएर यसरी मैले यो गरिदिएँ गाइस यसलाई है। अब मैले चाहिँ यसलाई उ गर्न लगाएको कि यो मनी पोथस हो कि के हो, अब यसलाई पनि म सबै कटिङ गरेर उ गर्छु, किनभने यसको चाहिँ लिफ के, यसको लिफ कस्तो देख्न सक्नुहुन्छ, यो प्यार प्यार भयो कि यो के भयो, रोग लाग्यो कि के हो के हो यस्तो भएको छ। त्यही भएर गर्नु लगाएको। त्यही भएर म यहीँदेखि काट्नु पर्यो गाइस। अब यहाँ एउटा मात्रै छ, त्यो एउटा चाहिँ यस्तो उल्टा परेर यस्तो भइरहेछ है, यस्तो चाहिँ यस्तो छ। अब यसलाई सबै म गरिदिन्छु, हाँगा बिङ्गा गर्छु। यसलाई चाहिँ यो अलि हेल्दी आइरहेको छ, यसलाई चाहिँ म यत्तिकै छोडिदिनु पऱ्यो। यत्तिकै यसलाई खनेर छोडिदिन्छु, यसरी राखिदिन्छु, यतै राखिदिनु पऱ्यो। अब यताको पनि यसरी यहीँ रोपिदिने हो कि यसलाई। यस्तो गऱ्यो भने हुन्छ क्या है, यसरी खन्यो भने। मम्मीले खनेको ल्याएर कि ए एउटा यता रोपिदिनु पऱ्यो। बुढो बुढो प्लान्टहरू चाहिँ गर्नु पर्ला कि अलिक। अनि यो पनि बुसी हुन्छ नि त, एउटा मात्रै लुचुक्क भइरहेको थियो नि त, अनि त्यही भएर मैले चाहिँ यसरी यो पनि यसरी राखिदिन्छु, आउँछ यो यसरी गरिदिन्छु, सबै आउँछ। बुसी बनाउनको लागि चाहिँ गाइस हजुरहरूले यसरी नै उ गर्नुपर्छ, कटिङ गरेर 4-5वटा नै त्यहाँ हालिदिनुपर्छ, अनि मात्रै हुन्छ, नत्र त एउटा मात्रै लिथ्रिङ हुन्छ। अघि नै तपाईँले यो देखाएको थियो नि कस्तो भएको थियो नि, त्यस्तै हुन्छ। त्यही भएर त्योभन्दा राम्रो चाहिँ यसरी गाडिदिने सबै यसरी। यो चाहिँ कस्तो राम्रो, एउटै बोटको हो कि, एउटै बोटको हो है। कुनै चाहिँ कस्तो राम्रो भइरह, कुनै चाहिँ कस्तो ठुलो पात, कुनै के, कुनै सानो पात, के हो यो मनी प्लान्टको जात के हो। यसरी म यो चाहिँ पानीमा नै हालिदिन्छु, पानीमा हालिदिएर अनि गर्छु गाइस। कता कता हो थाहै छैन, तलतिर कि तलबाट हो कि माथिबाट हो थाहा हुँदैन। ल यस्तो हुन्छ। यो पनि कताबाट हो अब यसै तलतिरै होला, यसो राखिदिनु पऱ्यो। अब यतातिर पनि हालिदिनु पऱ्यो, यिनीहरू पनि यसरी गाडिदिनु पऱ्यो। अनि झाङ्गेर आउँछ तल धेरै रुटहरू। मैले 2-3वटा त्यसरी गर्दैछु। यस्तो स्टेमबाट पनि सर्छ, सबै सजिलो खालको हो कि यो। स्टेम र तलतिर तलतिरबाट होला यसरी। थाहा भएन भने यसरी हरिजन्टल राखिदियो भने हुन्छ, कताबाट हो भनेर थाहा भएन भने, माथि तल कुन हो पात भयो भने थाहा भएन भने यसरी राखिदिनु कि हुन्छ। म चाहिँ त्यस्तै गर्छु है, थाहा भएन भने चाहिँ यसरी काटेर अब पानीमा हाल्छु यसलाई, यसरी पानीमा हाल्छु, यो सानो हाल्छु, हेरौँ के हुन्छ। सानो हालेको छु, यसमा यो पनि हाल्नु अट्छ त, अट्छ होला त यसमा। यो चाहिँ म पानीमा राखेँ, पानीमा राखिदिएर छोडिदिन्छु, यो कस्तो राम्रै छैन होला, यस्तो राम्रै देख्यो। ल यो एउटा भयो, यो अलिकति बाँकी रहेछ, यो दुइटा पनि म हाल्छु पानी है, दुइटा चाहिँ यतापट्टि हालिदिन्छु। यसरी हालिदिन्छु गाइस। अब यो पनि राम्रो हुन्छ हुन त, यो पनि राम्रो हुन्छ, यो पनि राम्रो हुन्छ है। यसलाई पनि म यसरी मिलाएर, यो जरा चाहिँ धेरै आयो, काट्नुपर्छ यो जरा। यसरी यसरी फेरि I'm lack of soil भनेर जस्तो भइरहेछ। यसरी राख्नुपर्छ, यसरी मिलाएर यसरी। यो हड्डीवाला हो, हड्डी। म सबै आज यसलाई आजको मेरो त्यति प्लान्टबाट मैले यस्तो यस्तो बनाइदिएँ। यस्तो यसलाई यहाँ यस्तो बनाइदिएछु गाइस। अब हेरौँ के हुन्छ रिजल्ट यसको चाहिँ है। ल यसलाई पनि गर्नुपर्ने थियो है। ए, यसलाई गर्नुपर्ने थियो गाइस, के गरौँ, यस्तो छ। यसको चाहिँ म काटिदिन्छु अब यसलाई चाहिँ यस्तो, यसलाई बिचबाट काटेर बुसिने भएन भने यसको लहरा जाने नै भएन कि ठाउँ है। यसलाई यस्तो गरेर राखिदिनु पऱ्यो।
यस्तो प्लान्टलाई चाहिँ ह्याङ गरिदिनु नि यसरी, हुँदैन।
हुँदैन। गाइस हेर्नु त, मन चाहिँ दुखेछ, मम्मीले मलाई मार्छिन्। यो निकालिदिएँ मैले, मलाई मार्छिन्, के गर्ने होला, यति राम्रो हेल्दी प्लान्ट जुटो परेर यसलाई इरिटेट भइरहेको थियो कि, त्यही भएर मैले निकालिदिएको गाइस। इरिटेट भएको थियो यो मनी प्लान्ट, इरिटेट भएको थियो, त्यही भएर मैले यसलाई यसरी राखिदिएको। यो ग्रो गर्छ गर्न त, यसरी यतातिरबाट गरेपछि यतै हालिदिने हो कि यसरी। मम्मीले चाहिँ मलाई मार्छिन् बुढीले आज। सिङ्गोनियम चाहिँ, यो सिङ्गोनियम चाहिँ बुसी हुन्छ होइन गाइज। अनि यो मनी प्लान्ट भन्ने पोथसहरू चाहिँ एकदमै लहरा जाने हो कि, माथि माथि तल तल झुन्डिँदै जाने हो नि त। अनि एउटा सेइङ पनि छ है, मनी प्लान्टलाई चाहिँ तल झुन्डाउनु हुँदैन, मनी प्लान्ट भनेको चाहिँ माथि माथि उकाल्नुपर्छ भन्ने छ नि त। किनभने तल झुन्डायो भने चाहिँ हाम्रो वेल्थहरू पनि ड्रेन हुँदै जान्छ अरे कि, तल तल नै झुन्डेर, त्यही भएर तल तलै जान्छ अरे, माथि माथि उक्लिँदैन अरे। त्यही भएर प्लान्ट पनि माथि माथि जानुपर्छ भन्छ है। ल, यसलाई म आधा काटेर प्रोपागेसन गरेर यसरी राखिदिन्छु। यति नै ठाउँमा ट्याक्क लगाएर बाँधेर है। अब वाटरिङ गर्नु पऱ्यो नि त। ओके, सो म चाहिँ अब वाटरिङ गर्दैछु गाइस। पानी, यो चाहिँ इन्डोर प्लान्ट भएको भएर मैले वाटरिङ गरेँ है गाइस, किनभने अहिले त रेनी सिजनमा किन गरे होला भन्नुभयो होला है। यो चाहिँ मैले रुमभित्रै राखेको भएर चाहिँ पानी हालेको छैन नि त, त्यही भएर मैले यो यसरी गर्दैछु। तर म धेरै हाल्दिनँ गाइस, अलिअलि छप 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 सबैलाई आज म यसो लाएर गरिदिनु ल गाइस। यहाँ पनि छ, यसलाई पनि खास गर्नेवाला थियो आज, मैले पानी सानी भएन, अलिकति यत्तिकै होस् यसलाई। यो मलाई एकदम मनपर्ने कि, हेर्नु त्यहाँ मैले स्कुलबाट पनि लिएर आएको, यो घरमा यति धेरै भएर पनि लिएर आइरहेको छु। अब म चाहिँ यसकै मात्र कलेक्सन बनाउने मेरो इच्छा छ। अब अलिअलि पनि बन्दैछ है, दुई चार बोट भइरहेको छ, म बनाउँछु। ल, हजुरहरूले भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thank you for watching my video. Bye bye, see you in next vlog. मेरो आज भिडियो कस्तो लाग्यो लाइक सेयर कमेन्ट गरिदिनु होला। बाई।